नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्से परिसूचक यस साता करिब 2% बढेर बन्द भएको छ। गत साता 2586.23 बिन्दुमा बन्द भएको नेप्से यस साता 1.81% अर्थात् 48.86 अङ्क बढेर 2635.09 बिन्दुमा बन्द भएको हो। यो साता 5 कारोबार दिनमध्ये 4 कारोबार दिन नेप्से बढेको छ भने 1 कारोबार दिन नेप्से घटेको छ। यस साताको अन्तिम कारोबार दिन अर्थात् बिहिबार नेप्से घटेर बन्द भएको थियो। यो साता सेन्सिटिभ इन्डेक्स 4.98 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 3.39 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.82 अङ्क बढेको छ। त्यस्तै यो साता नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। गत साता दैनिक औसतमा 4 अर्ब 84 करोडको सेयर खरिद बिक्री भएको नेपाली सेयर बजारमा यस साता दैनिक औसतमा 6 अर्ब 5 करोडको सेयर कारोबार गरिएको छ। गत साताको तुलनामा यस साताको दैनिक औसत कारोबार रकम 25.12 प्रतिशतले बढेको छ। यस साता दैनिक औसत सेयर संख्या 24.50% बढेको छ भने दैनिक औसत कारोबार संख्या 20.85 प्रतिशतले बढेको छ। साथै नेप्सेको कुल बजार पुँजीकरण पनि 1.89% बढेको छ। गत साताको अन्तिम कारोबार दिन 42 खर्ब 89 अर्ब रुपियाँ रहेको नेप्सेको कुल बजार पुँजीकरण यस साता 81 अर्ब रुपियाँले बढेर 43 खर्ब 70 अर्ब पुगेको छ। 13 उपसमूहमध्ये यस साता 10 उपसमूहको परिसूचक बढेको छ भने 3 उपसमूहको परिसूचक घटेको छ। यो साता जलविद्युत उपसमूहको परिसूचक सर्वाधिक 5.57 प्रतिशतले बढेको छ। गत साता 3480.63 बिन्दुमा बन्द भएको जलविद्युत उपसमूहको परिसूचक यस साता 193.99 अङ्कले बढेर 3674.62 बिन्दुमा पुगेको छ। होटल तथा पर्यटन र वित्तीय उपसमूहको परिसूचक 4 प्रतिशतभन्दा बढीले बढेको छ। अङ्कका आधारमा यस साता जीवन बीमा उपसमूहको परिसूचक सर्वाधिक 319.46 अङ्कले बढेको छ। यता बैंकिङ उपसमूहको परिसूचक सर्वाधिक 0.38 प्रतिशतले घटेर बन्द भएको छ। अङ्कका आधारमा भने यस साता व्यापार उपसमूहको परिसूचक 5.40 अङ्कले घटेर बन्द भएको छ। त्यस्तै गरी मुक्तिनाथ म्युचुअल फन्ड 1को 12 करोड 50 लाख इकाइ यही साता नेप्सेमा सूचीकृत भएको छ। यो साता न्यादी हाइड्रो पावरका लगानीकर्ताले सर्वाधिक 39.39 प्रतिशतले कमाउँदा सामुदायिक लघु वित्तीय संस्थाका लगानीकर्ताले 11.95 प्रतिशतले गुमाएका छन्।